छ।
हजुर।
एकल बिहान चाहिँ एकल फोन भएको हो। कलमा फोन हुँदाखेरि नआत्तिनु, म आत्तिएको देखेर उहाँले झन् तिमी नआत्तिनु भनेर भन्नुभयो। अनि त्यसपछि त अनि कल चाहिँ अहिले अलिकति गर्न नमिल्ने, म्यासेज चाहिँ भइरहेको छ है हामी।
ए, एकदम राम्रो, ठिकै हो। अनि भनेपछि उहाँहरू अहिले त ढुक्क हुनुहुन्छ।
अहिले सेफ नै छ, सेफ नै छ। बाहिर निस्किने अवस्था चाहिँ छैन है। फेरि सेफ छ भन्दा नि बाहिर निस्किने अवस्थै छैन अरे, त्यस्तै मेसेज गर्नुभएको छ। अब जब राम्रो हुन्छ, बाहिर निस्किन मिल्छ, तब उहाँहरू फर्किनुहुन्छ है।
धन्यवाद, धन्यवाद हाम्रो मिना आन्टीलाई। अब त्यही त हो नि, उहाँहरू अब राम्रो भएपछि फर्किनुहुन्छ भन्ने हामीले अघि नै खड्का सरले पनि भनिसकेको थियो, हाम्रो मिना म्यामले पनि भन्नुभयो।
मिना दिदी, कन्फर्म भइसक्यो र फर्किने भन्ने कुरा?
होइन, फर्किनुहुन्छ होला। अब म्यासेज त्यस्तै भएको छ, अम्मीले त्यस्तै गर्नु भएको छ कि अवस्था राम्रो, बाहिर निस्किने अवस्था भएपछि फर्किन्छु मिना भन्दैछ।
त्यही त नि, म त कन्फर्म भयो कि भएन। ठिकै छ, अब त्यहाँ सेफ छैन भने त फर्किनु पनि पर्यो।
कन्फर्म हुन्छ बसेर त्यस्तो ठाउँमा बसेर के काम हो, त्यस्तो डेन्जर ठाउँमा बस्नै हुँदैन नि त्यहाँ त।
त्यही त नि, त्यहाँ त कस्तो त्यो भिडियोमा पनि देखाएको थियो, मान्छेलाई त तानी तानी कुटेको छ।
मेरो कल आयो कि
तानी तानी कुटेको त्यो भिडियोमा देखेर त।
त्यही त। अब मेसेज त भइरहेको छु, मैले सोधिरहेको छु, हालखबर सोधिरहेको छु है अम्मीलाई, एलियालाई, एलियासिसलाई पनि। अनि बाहिर निस्किने अवस्थै छैन अरे के। अनि सबै स्टुडेन्टहरू पनि छ अरे एउटै भनौँ न त्यही स्टुडेन्टहरू पनि सबै आत्तिरहेछ भनेर भन्दै थियो। के गर्नु अब, त्यस्तै भयो।
म बेलुकातिर जान थालेँ नि।
भनेपछि ठिक भइहाल्छ। अब त पुरै एमबिसीबाटहरूबाट चाहिँ अब पुरै सूचना दिएर अब जुन पुलिसहरू अब पत्रकारहरू सबै त्यहाँ गइसक्यो नि त, अब के हुँदैन, अब जुन हुने भइसक्यो होइन।
सेफ त सेफै छ अरे।
अब त सबैजना अब एम्बेसीहरूले आफ्नो देशको एम्बेसीबाट त्यहाँ चाहिँ अब समन्वय गरेर अब त्यहाँ घटनास्थलमा सबैजना पुगिसक्यो नि। अब पुलिस अब पत्रकार सबैजना पुगेपछि एकदम सुरक्षित हुन्छ, ढुक्कै हुन्छ। यही भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, अब ढुक्कै हुनु, त्यही हो। अब यत्रो न्युजमा आइसकेपछि त्यहाँ सबैजना पुगेपछि त्यस्तो घटनाहरू केही हुँदैन। अब जे हुनुभयो अब चाहिँ हुँदैन, यही भन्न चाहन्छु सम्पूर्ण हाम्रो अलरेस फ्यामिलीलाई। यही भन्दै अब कार्यक्रम पनि अन्त्य अन्त्यतिर आइसकेका छन्। के छ हाम्रो दिनेश सर? नमस्ते दिनेश सर,
खोइ अब दिनेश सर त कता बिजी हुनुहुन्छ कि?
हजुर हजुर सर।
के छ अनि तपाईँको पनि के कुरा राख्नु त यो
अनि तपाईँको तर्फबाट।
ए हुन्छ हुन्छ हुन्छ, धन्यवाद सर हजुरलाई।
विषयमा रहेर?
त्यसै गरी हाम्रो अलरेस कतार फरेभर टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यहाँ माथि उपस्थित हुनुभएका हाम्रो मिना दिदी, कुमार सर, प्रिन्स जोजो, हाम्रो सर्जुमान सर, त्यसै गरी हाम्रो बिन्दास दिपक सरलाई पनि नमस्कार टक्राउन चाहन्छु। र त्यसै गरी तल बसेर लाइभ सेयर ट्याप ट्याप गरेर साथ दिनुहुने सम्पूर्ण अलरेस फ्यामिली तथा मलाई दिनेश गोले भनेर चिन्नुहुने सम्पूर्ण मेरो प्यारो मित्रजनहरूलाई मिठो अनि मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको यसै विषयगत बोल्नु पर्दाखेरि आजको नम्बर 1 मा रहेको रहेछ पढ्नु भएको युनिभर्सिटी र होटलमाथि भएको आकस्मिक दुर्घटनाप्रति सुरक्षित रहनको लागि कामना गर्दै आफ्नो धारणा राख्नुहोला भन्नुभएको रहेछ। एकदम मिठो टपिक्स लिएर आउनुभएको रहेछ र यो टपिक्सलाई हामीले सदाबार सहयोग मानेर चाहिँ अगाडि बढ्नुपर्नेछ। यस्तै यस्तै चिजहरूलाई अगाडि लिएर जसरी आउनुहुनेछ अलरेस कतार फरेभरलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनकि हामीले जुन यो दुर्घटना हिजो सुन्यौँ, सुनिसकेपछि सबैको मनमा धेरै दुःखद घटनाले गर्दाखेरि धेरै साथीभाइहरू दुखी भएको हुँदाखेरि उहाँहरूको मनमा पनि कति इच्छाहरू होला अथवा कति खुल्दुली भइरहेको होला, के भयो कसो भयो, हाम्रो आइडल किङ क्विनको चाहिँ खबर खाबर कस्तो अवस्थामा छ र उहाँको साथमा हुने मम्मीको पनि अवस्था कस्तो छ भन्ने एकदम उहाँहरूलाई पनि उत्सुकता भइरहेको होला। जानकारी नहुँदाखेरि कति साथीभाइहरू धेरै चिन्तित भइरहेको होला र यो टपिकलाई लिएर आउनुभएकोमा हाम्रो कतार अलरेस फरेभरलाई धेरै धेरै धन्यवाद, किनकि सबै साथीहरूले आएर सुनेर अथवा केही बोल्ने मौका पाउनु हुँदाखेरि हामीलाई पनि एकदम खुसी लागेको छ। हाम्रो अलरेस क्विनको लागि हामीले केही बोल्नु पाउनु र उहाँको यस्तो दुःखद घडीमा उहाँलाई हात समाएर साथ दिन नसके पनि हामी टाढा भए पनि हजुरको हमेसा साथमा छौँ है भनेर एउटा जुन साथ सपोर्ट गर्दै आइरहेको र अब पनि छौँ है, यो अवस्थामा पनि हामी छौँ है भनेर चाहिँ जुन हामी पुर्याउने जुन हाम्रो शब्द लाइनहरू जुन हाम्रो अलरेस कतार फरेभरले गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो आइडल क्विन एलिया बहिनी र उहाँको मम्मीलाई शीघ्र लाभको शुभकामना र उहाँहरूलाई कुनै पनि त्यस्तो क्षतिग्रस्त पूर्ण रूपले केही नहोस्, उहाँहरूको जीवनमा कुनै त्यस्तो घटना नघटोस् भन्न चाहन्छु। र अर्को रहेको रहेछ अन्तर्राष्ट्रिय गायक समाजसेवी सुरेश लामाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको नयाँ गीत हेरेर साथ माया र सेयर गरिदिनु होला भन्नुभएको रहेछ। एकदमै हाम्रो आइडल किङको पनि स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु र त्यसै गरी आउने गीतहरू जति पनि छन् लाइभ सेयर गरिदिनु होला, हेरिदिनु होला, उहाँको गएर सब्सक्राइब गरिदिनु होला। जति हामीले माया प्रेम एउटा टिकटकमा देखाइरहेको छौँ, युट्युबमा पनि गएर सबैले देखाइदिनु होला भन्न चाहन्छु। र त्यति मात्र नभएर हाम्रो जति पनि फ्यामिली, अलरेस फ्यामिली या नन अलरेस फ्यामिली, हामी जति पनि जना छौँ, एउटा कलाकारलाई होइन कलालाई माया गरेर हिँडौँ, कलाकारलाई होइन कलालाई साथ दिएर अगाडि बढौँ भन्ने जुन हाम्रो धारणा हो, हाम्रो जुन अलरेस फ्यामिलीको जुन निश्चयता हो, यो चिजलाई चाहिँ माया गरेर साथ दिनुहुने सम्पूर्ण नेपाली जनहरूलाई फेरि पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु म दिनेश गोलेको तर्फबाट। र मलाई पनि माया गरेर साथ सपोर्ट जति पनि गर्नुहुन्छ मेरो अलरेस फ्यामिलीका साथीभाइहरू छन्, उहाँहरूलाई पनि न्यानो अभिवादन टक्र्याउँदै म मेरो दुई शब्द त नभनौँ, धेरै शब्दहरू बोलियो होइन, अरू साथीहरू पनि होलान् होइन, सबै साथीहरूलाई त्यही भन्न चाहन्छु, धेरै चिन्तित नहुनु होला, हाम्रो आइडल क्विन एकदम राम्रै हुनुहुन्छ होला, यसैको कामना गरौँ भन्दै म अहिलेलाई चाहिँ बिदामारी हुन चाहे है त सरहरू। धन्यवाद फेरि पनि एकचोटि सञ्चालकज्यूलाई।
धन्यवाद हाम्रो दिनेश सर, तपाईँले टपिकमा रहेर आफ्नो विषय र अनि उहाँहरूको लागि तपाईँले प्रार्थना गरिदिनु भयो। जुन हाम्रो आइडल सुरेश लामाको प्रार्थनालाई र हाम्रो मम्मीजीलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि welcome छ हाम्रो टिआरबी सर।
ल सञ्चालकज्यू, म जाँदा जाँदै एउटा चार लाइन सुनाएर जानु पर्यो है।
अनि
यसमा यो चाहिँ किन सुनाउन आँटेको भने यसमा केही बुझ्ने साथीभाइहरू हुनुहुन्छ भने चाहिँ यसमा होइन, अहिलेको अवस्थाको अनुसारको सिचुएसनको अनुसारलाई हेरेर चाहिँ मध्यनजर गरेर चाहिँ यो चार लाइन मैले भन्न आँटेको है।
हुन्छ हुन्छ, ओके ओके सर।
यो हाम्रो चाहिँ यो नेपालीको एउटा जुन पुर्खाले एउटा हामीलाई नेपाली हुँ भनेर चिनाउनु भएको छ, जुन तरिकाले एउटा हाम्रो गोर्खालीको एउटा नाम रोशन गरेर जुन चिजको अहिले पनि हामी नेपाली हौँ भन्दाखेरि साथीभाइहरूले कुनै पनि देश अरू फाल्टो देशहरूले चाहिँ यो चिज हो है नेपाली, अथवा यो चिज चाहिँ गर्न सक्छ नेपालीले, अथवा नेपाली भनेको यस्तो खालको व्यक्ति हो भनेर जुन पहिचान दिएर जानुभएको छ होइन, त्यही पहिचानलाई मध्यनजर राखेर म चाहिँ चार लाइन सुनाउन चाहन्छु।
जागिर छैन बेरोजगार छु भन्नै पर्दैन, जे नि गर्छु आज्ञाकारी छु भन्नै पर्दैन। जागिर छैन बेरोजगारी छु भन्नै पर्दैन, जे नि गर्छु आज्ञाकारी छु भन्नै पर्दैन। परिचय माग्यो उसले नेपाली हुँ भनिदिए, परिचय माग्यो उसले नेपाली हुँ भनिदिए, मेहनती छ इमान्दारी छु भन्नै पर्दैन, मेहनती छ इमान्दारी छु भन्नै पर्दैन। धन्यवाद है त। ल अहिलेलाई चाहिँ म निस्किएँ है त।
धन्यवाद हाम्रो, Thank you so much हाम्रो दिनेश सरलाई, उहाँलाई धन्यवाद दिँदै हाम्रो पिआरबी सर तपाईँको के छ अनि समय बोल्न मिल्छ अनि तपाईँको आजको विषयमा रहेर तपाईँको जुन विचार र अनि उहाँहरूलाई जुन उहाँहरूको लागि प्रार्थना गरिदिनु होला पनि भन्न चाहन्छु। हाम्रो पिआरबी सर।
हेलो, नमस्कार नमस्कार। सबैले बोलिसक्नु भएको हो?
नमस्कार नमस्कार हजुर, लास्टै हो अब भन्नु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।